मैले उहाँले हाम्रो चिप्टीले लाउने लुगा छ नि एउटा र अनि एउटा हातमा लाउने दिएको, दाइले त तुरुन्त फिर्ता दियो भने किन होला? मैले तपाईँको लागि सिलाएको भने होइन, फिल्ममा लगाइहाल्यो, मलाई चाहिँदैन, फिर्ता दियो। अर्कोको नलिने आफूको नदिने कस्तो एउटा त अहिलेसम्म हामी त्यस उहाँलाई राम्रो बाटो लागोस् भनौँ, उहाँ राम्रो मान्छे हो, सबैले ज्ञान दिएर जानुभएको। उहाँ त सबभन्दा फास्टको गीतमा म, फेरि लास्टको गीतमा म भने आजसम्म एउटा भयो कि मैले ना बिर्सिनु धेरै गाह्रो छ कि अब कसरी के सँगै हिँडेको, सँगै सुटिङ गरेको, अनि त्यही दिनमा कस्तो कस्तो अब यो एकदमै बिर्सिनु नसक्ने कल्पना।
कलकत्ते खाइयो केसमेर बाङ्यो टेबलमा ऐना छ। हो कलकत्ते खाइयो केसमेर बाङ्यो टेबलमा ऐना छ। पिरती मैले नलागो होइन तकदिरमा रहेनछ। धनकै पाला झुलुला मायालाई भुलुला।
गाओस् न बहिनी, कमाएर खाओस् न, राम्रो होस् न उनीहरूले, यस्तो भन्ने कि उहाँले मुद्दा नहाल्ने, उहाँले चाहिँ के कपिराइट गर्यो नि उनीहरूले होस् होस् भन्ने खालको थियो। राम्रो मान्छेले भगवान्ले बोलाउँछ भने म त त्यसो लाग्छ। तर के हो त तपाईँको गीत त फलानाले गीत बनायो नि, फलानाले गीत गायो भन्दा के भन्छ, गाओस् न बहिनी, कमाएर खाओस् न, राम्रो होस् न उनीहरूले, यस्तो भन्ने कि उहाँले मुद्दा नहाल्ने, उहाँले चाहिँ के कपिराइट गर्यो नि उनीहरूले होस् होस् भन्ने खालको थियो। राम्रो मान्छेले भगवान्ले बोलाउँछ भने म त त्यसो लाग्छ। गाओस् न बहिनी, कमाएर खाओस् न, राम्रो होस् न उनीहरूले, यस्तो भन्ने कि उहाँले मुद्दा नहाल्ने, उहाँले चाहिँ के कपिराइट गर्यो नि उनीहरूले होस् होस् भन्ने खालको थियो। राम्रो मान्छेले भगवान्ले बोलाउँछ भने म त त्यसो लाग्छ। तर अब उहाँका जस्तो म पनि हो, हामी जिन्दगीमा कहिले रिसाउँदैन, दिने माया गर्ने एकदम फिल्म लाइनमा म के हो भने सबैले थाहा छ, उहाँ पनि के हो भने थाहा थियो। तर यस्तो राम्रो मान्छे गुमाउनु पर्दाखेरि धेरै चित्त दुख्यो, बाती बाल्यो, पूजाहरू गरिदियो।
दिन 3 साता अगाडि जुन तपाईँसँग गीत निस्किएको थियो नि, दाइले गाउनुभएको, तपाईँ गर्नुभएको, जहाँसम्म लाग्छ श्रीमान श्रीमती एक रथ दुई पाङ्रा भने जस्तो जुन तपाईँ पर्दाको श्रीमती भएर धेरै चलचित्र धेरै म्युजिक भिडियो गर्नुभयो, सबैभन्दा बढी पीडा तपाईँलाई पनि छ होला आम दर्शकले हेर्दाखेरि।
हजुर पीडा हो नि। हजुर हजुर हजुर
र अन्तिम म्युजिक भिडियो पनि तपाईँसँग नै रह्यो दाइको, होइन?
आजसम्म कि यो चाहिँ एकदम आजसम्म अब उहाँको म्युजिक भिडियो सबभन्दा फास्टको गीतमा म, फेरि लास्टको गीतमा म भने आजसम्म एउटा भयो कि मैले ना हामी एकदम सधैँ भेटेर चिया खाने रिलेटिभ भएको पनि सल्लाहबाट हुन्छ नि त अचानक भनेको। अनि रसुवाको बहिनीहरू, तातो पानीको बहिनीहरू बोलाइदिएर मैले यस्तो राम्रो गीतको म्युजिक भिडियो बनाएँ। तर उहाँको घाँटी अपरेसन गरेर स्वर त अलिक कसो थियो, त्यही भएको हुनाले मलाई एकदम उहाँलाई अब बिर्सिनु धेरै गाह्रो छ कि अब कसरी के सँगै हिँडेको, सँगै सुटिङ गरेको, अनि त्यही दिनमा कस्तो कस्तो अब यो एकदमै बिर्सिनु नसक्ने कल्पना भयो कि।
केही सम्झनाको रूपमा चाहिँ तपाईँलाई उहाँले केही उपहार स्वरूप कहिले केही दिनुभएको थियो ठाउँमा, यो चाहिँ राखिरह है, म मरे पनि भनेर कुनै दिन, म रहे पनि नरहे पनि भनेर त्यस्तो चिनो केही दिनुभएको छ तपाईँलाई उपहार स्वरूप कहिले?
त्यसो त के पनि त्यसो एउटा केही दिने फुर्सद छैन, उहाँ दिने पनि दिँदैन, उहाँले दिँदै दिँदैन, त्यसो लाइलाइमा हिँड्दैन। बरु अस्तिको गीतमा चाहिँ मैले उहाँले हाम्रो चिप्टीले लाउने लुगा छ नि एउटा र अनि एउटा हातमा लाउने दिएको, दाइले त तुरुन्त फिर्ता दियो भने किन होला? मैले तपाईँको लागि सिलाएको भने होइन, फिल्ममा लगाइहाल्यो, मलाई चाहिँदैन, फिर्ता दियो। अर्कोको नलिने आफूको नदिने कस्तो एउटा त अहिलेसम्म हामी त्यसो दिन फुर्सद पनि पाएन। अनि अब सँगै प्रोग्राम गयो, अर्को पनि एउटा गीत आउँदैछ नि हाम्रो, अर्को पनि एउटा गीत आउँदैछ, त्यहाँ पनि दाइ र म त्यही गीतले त्यही गीत चाहिँ के हो, तामाङको गीत हो रहेछ, तर के भन्छ मलाई अलिक बुझेन है त्यो।
कतिवटा तपाईँको भिडियोहरू फिल्महरू चाहिँ सँगै खेलेको अब आउनु चाहिँ कतिवटा बाँकी छ रिलिज हुन चाहिँ?
अब रिलिज त त्यही हो, एउटा त्यो अहिले नयाँ गीत हो, अनि लाका जवान हो, अनि अर्को त अब बनाउँछु भनेर।
ल हजुर।
अनि उहाँ र एउटा एकदम नराम्रो याद बस्ने भयो। हाम्रो सिन्धुपाल्चोकको एउटा भाइले चाहिँ के भन्थ्यो भने, त्यो भाइ पनि हाम्रो कलाकारसँगै हो, उहाँले के भन्थ्यो भने म यो गीत चाहिँ सिर्फ जयनन्द दाइ र ढोमाले गाउनु पऱ्यो अरे। अनि दाइले के भन्नुभयो, तिमीले सक्दैन अरे। अनि उहाँले भने सेलो गीत हो, तपाईँले सक्छ जसरी भने, त्यही गीत चाहिँ म्युजिक रेडी भइसक्यो, अनि यो गीत गाउनु पाएन कि। हो त्यसमा चाहिँ अब भोलि जसले गाउँछ नि त्यसै मनमा खल्लो बसेछ, यो त जयनन्द दाइले गाउनु पर्ने गीत हो मसँग भनेर मैले चाहिँ अलिक पीडा लाग्छ जस्तो लाग्यो होइन। अब त्यति प्रब्लम छ, अरू त अब ती दुईवटा
अर्को भिडियो भनेको तपाईँ हल्का रमाइलोको आइतबारको अन्तिम एपिसोड पनि त्यही बन्ने भयो।
हजुर हजुर भाइ त्यही भन्ने भयो। अनि मलाई फेरि अर्को के भन्छ दुईवटा फिल्ममा उहाँ र मलाई बोलाएको छ, अब एग्रिमेन्ट गर्दै आउँदैछ भनेर भन्नुभएको छ। अनि उहाँको चाहिँ एउटा के अरे नेपाली आइडल भन्ने हुन्छ नि, त्यहाँ बोलाएको छ बहिनी म त के के गर्ने भनेर यस्तो कुरा चाहिँ उहाँले गर्नुभएको छ। अब सबै अधुरो भयो। तर मैले के भन्न चाहन्छु भने यत्रो दर्शकहरू यहाँ हेरिराख्नु भएछ, करोडको जनता जयनन्द दाई भनेर फेसबुकभरि युट्युबभरि के भन्छु भने उहाँले मात्रै होइन, कलाकार राम्रो मान्छेले नमर्दा सम्मान गर्नु, माया गर्नु। अब मरिसकेर हामीले उहाँले यत्रो सम्मान गर्यो, उहाँले देख्ने त होइन, होइन के फाइदा भयो देख्छ।
त उहाँको आत्माले देख्छ भन्छ नि त।
अब आत्माले देखेर देख्नु पाउनु पर्यो। अहिले तपाईँहरूले मैले सम्मान गरेर एक कप चिया खुवायो ओहो भन्ने देख्छ नि त, भन्नु खोजेको मैले मात्रै होइन, तर मैले यति मान्छेको जिन्दगी बनाइदिएको छ। म कहिले पनि मिडियामा आउने चाहन्न कि मलाई मन पनि पर्दैन। हाम्रो जातले भन्छ धर्म आफूले गर्ने हो, देखाउने होइन। गीत गाउने, नाच्ने, मान्छेले मनोरञ्जन गर्ने चाहिँ तिम्रो के अरे हाम्रो कर्तव्य हो कि। त्यही भने जस्तो मैले पनि उहाँ जस्तै माया दिएको छ, हाँसेको, एक दिन रिसाउँदैन तपाईँहरू जसले सुटिङमा सोध्नु न। त्यही भएर अब कहिले कहिले म त भगवान् है डर पनि लाग्छ कि त्यो राम्रै मान्छे किन छान्छ होला जस्तो लाग्छ कि अब भनौँ न।
हस् दिदी, अब यो समय आइदिनु भयो र तपाईँलाई देख्दाखेरि आम दर्शकले जयनन्द दाई पनि देख्नुहुन्छ तपाईँमा, किनकि यति वर्षदेखि तपाईँहरू सहकार्य गर्नुभएको छ।
हस्, धेरै धेरै धन्यवाद।
भोलिको कलाकारिताले तपाईँलाई पनि आम स्क्रिनमा हेर्दै गर्दा जयनन्द दाई देखिनेछ, त्यो आवाज पक्कै हुनेछ होला।
ठिक छ,
धेरै धेरै धन्यवाद दिदी।
तर मैले चाहिँ हल्का रमाइलोमा अब उहाँ नभएपछि मैले बोलाउँछै बोलाउँदैन। यत्रो चलेको देश विदेशबाट यति फोन आएर यति इज्जत पाएको हल्का रमाइलो धेरै राम्रो थियो होइन। अब उहाँ नभएपछि मेरो क्यारेक्टर हुन्छै हुँदैन त्यस्तो चाहिँ मलाई लागिरहेछ।
भोलिको दिनमा हेरौँ।
पक्कै पनि।
हस् हस्, thank you.
हस्
सबैजना उहाँले प्रे गरिदिनु, उहाँलाई राम्रो बाटो लागोस् भन्नु। उहाँ राम्रो मान्छे हो, सबैले ज्ञान दिएर जानुभएको। उहाँ त उहाँ के हो भन्ने कुरा त मिडियाले थाहा छँदैछ। त्यही भएर सबैजना प्रे गरिदिनु होला। नमस्ते।
हजुर, नमस्ते। नमस्ते।
होइन, कति ऐना हेर्नु परेको यो बुढेसकालमा? त्यही झिल्के भएर पो म तिमीसँग फसेको नि।
फसेको होइन, माया बसेको भन्न बुढी।
पहिला तिम्रो मायामा फस्यो, त्यसपछि माया बस्यो नि।
कुरो त सही गर्छ मेरो बुढीले।
भयो भयो, धेरै नहाँस, हाँस्दा हाँस्दै गाला चौरी परिसक्यो।
अच्छा, गाला चाउरी परेर के भयो त? मन त चाउरी परेको छैन क्या अरे, बुझिस्?
मैले मात्रै तिम्रो कुरा बुझिँदै हो नि।
त्यो अन्तिम दाह संस्कारको लागि चाहिँ उहाँको लासलाई चाहिँ यति बेला दाह संस्कारको लागि चाहिँ लामाको चाहिँ पार्थिव शरीरलाई चाहिँ यति बेला दाह संस्कारको लागि चाहिँ निकालिँदैछ र उहाँको चाहिँ आफन्तजनहरूले चाहिँ उहाँहरूको आफ्नै संस्कार अनुसार सेतो कपडाले चाहिँ छोपेर र उहाँको पार्थिव शरीरलाई चाहिँ यति बेला निकाल्ने काम पनि भइरहेको छ र विभिन्न प्रकारका उहाँहरूकै आफ्नै संस्कार अनुसारको लामाहरू चाहिँ राखेर चाहिँ यहाँ हजारौँको सङ्ख्यामा चाहिँ उहाँको अन्तिम दाह संस्कारको लागि चाहिँ यहाँ विभिन्न क्षेत्रबाट चाहिँ व्यक्तिहरू चाहिँ पाल्नु पनि भएको छ र धेरै व्यक्तिहरू चाहिँ यति बेला चाहिँ तपाईँले यहाँ देख्न पनि सक्नुहुनेछ। कृष्ण दाई पनि गाडीमै आउनु भएको रहेछ। स्वर्गीय जयनन्द लामाको पार्थिव शरीर चाहिँ यति बेला चाहिँ दाह संस्कारको लागि स्वयम्भू चाहिँ लिएर आएको छ र यति बेला चाहिँ हजारौँको भिडमा चाहिँ यहाँ स्वर्गीय जयनन्द लामाको पार्थिव शरीरलाई चाहिँ यति बेला दाह संस्कारको लागि उहाँकै परम्परा अनुसार चाहिँ स्वयम्भूमा ल्याएको छ र उहाँको चाहिँ एकचोटि राउन्ड पनि लगाइसकेको छ उहाँको पार्थिव शरीरलाई र अब चाहिँ जलाउनको लागि चाहिँ उहाँको अन्तिम दाह संस्कारको लागि चाहिँ स्वयम्भूमा चाहिँ अन्तिम दाह संस्कार गरिँदैछ।
उहाँको म्युजिक भिडियो सबभन्दा फास्टको गीतमा म, फेरि लास्टको गीतमा म भने आजसम्म एउटा भयो कि मैले न हामी एकदम सधैँ भेटेर चिया खाने रिलेटिभ भएको पनि सल्लाहबाट हुन्छ नि त अचानक भनेको। अनि उहाँलाई राम्रो बाटो लागोस् भनौँ, उहाँ राम्रो मान्छे हो, सबैले ज्ञान दिएर जानुभएको। उहाँ त उहाँ के हो भन्ने कुरा त मिडियालाई थाहा छँदैछ।
स्वर्गीय जयनन्द लामाको अन्तिम दाह संस्कारका लागि विशेष गरी उहाँहरूकै परम्परा अनुसार चाहिँ बाजागाजा बजाउँदै स्वयम्भूमा लिएर आइएको छ। विशेष गरी कलाकारिता जगतमा एकदमै ठुलो धेरै कलाकार।
कृष्ण दाई पनि गाडीमै आउनु भएको रहेछ। स्वर्गीय जयनन्द लामाको पार्थिव शरीर चाहिँ यति बेला चाहिँ दाह संस्कारको लागि स्वयम्भू चाहिँ लिएर आएको छ र यति बेला चाहिँ हजारौंको भिडमा चाहिँ यहाँ।